त्यत्तिकै मेरो भतिजको ज्यान लगिदियो हस्पिटलले। हेर्नुहोस्, हस्पिटलको लापरवाहीले समयमा उपचार नपाएरै मेरो भतिजको मृत्यु भयो।
बिरामीको ज्यान गएको।
त्यो कुरा यति जानकारी रहोस् हस्पिटललाई कि यो कुरामा कानुनी कारबाही अघि बढाउनको लागि हामी कुनै पनि हालतमा हामीले कुन कुन ठाउँमा जानुपर्ने हो ती हरेक ठाउँमा ती कदममा हामी अघि बढ्नेछौँ, हामी छोड्नेवाला छैनौँ।
धेरै बाटाहरू छन्। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र कहिले हामी राजनीतिका कुरा गर्छौँ, कहिले साहित्य र सङ्गीतका कुरा गर्छौँ, कहिले खेलकुद त कहिले हामी स्वास्थ्यका कुराकानी गर्दै आइरहेका छौँ। आज चाहिँ हामीले विशेष गरी साबिक फाक्चामारा तेह्रथुमको देवेन्द्र बहादुर निरौला जो सामान्य मेडिकल टेस्ट गर्नका लागि ह्याम्स हस्पिटल गइसके पछाडि सामान्य मेडिकल टेस्ट पश्चात उहाँको मृत्यु भएको छ र उहाँको मृत्यु भइसके पछाडि उहाँका आफन्तहरूले असन्तुष्टि जनाउनु भएको छ र यो हुनै नसक्ने घटना भन्नुभएको छ र यो चाहिँ हस्पिटलको चरम लापरवाही पनि भन्नुभएको छ र यो वास्तविकता के हो उहाँहरूसँग हामी बुझ्न गइरहेका छौँ। र यति बेला चाहिँ हामीसँग हुनुहुन्छ मृतकका काका ज्ञानेन्द्र बहादुर निरौला। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, तपाईँहरूले असन्तुष्टि जनाउनु भएछ जो मृत्यु भएको छ अहिले ह्याम्स हस्पिटलमा, अहिले चाहिँ पोस्टमार्टमको सिलसिलामा पनि छ र तपाईँले असन्तुष्टि जनाउनु भएको छ, यो चाहिँ हस्पिटलको चरम लापरवाही भन्नुभएको रहेछ। खास केमा असन्तुष्टि के भएको अलिकति डिटेलली बताइदिनुहोस् न।
एकदम सत्य तथ्य, हस्पिटलको लापरवाही र समयमा उपचार नभएरै मेरो भतिजको ज्यान हस्पिटलले लियो। एक किसिममा हस्पिटलले त्यो ज्यान लिएकोमा यो जानी जानी उसलाई चाहिँ त्यो मृत्युशैयामा पुर्याइदियो हस्पिटलले।
उहाँलाई के बिरामी थियो र कुन मेडिकल टेस्टको लागि चाहिँ हस्पिटल लगिएको थियो?
ऊ यस्तो छ, ऊ अहिले हाल अब छथर गाविस फाक्चामारामा ऊ नेपाल सरकारको कर्मचारी पनि हो, त्यहाँ कार्यरत थियो।
हजुर हजुर
अब उसले चाहिँ पहिला तेह्रथुम जीविसमा कार्यरत थियो। उसले बाबुआमा धेरै बुढाबुढी भए, बाबुआमाको पनि सेवा गरौँ भनेर गत वर्ष 2 वर्ष 1.5 वर्षदेखि ऊ चाहिँ त्यहाँ सरुवा भएर ऊ छथर गाविसमा कार्यरत थियो र त्यहाँ गाविसको कुनै अब त्यहाँ कार्यरत भएको सिलसिलामा उसले आफ्नो अफिसियली अथवा अरू कामको सिलसिलामा ऊ काठमाडौँ आइपुग्यो।
डेढ वर्ष डेढ वर्ष
हजुर
सोमबार काठमाडौँ आइपुगेर उसले आफ्नो काम गर्यो।
हजुर
2 दिन काम
स्वस्थ मान्छे, हिँडडुल गरिराखेको, खाइपिएको, बोलीचाली सबै भएको, उसलाई त्यो बिरामीको कुनै फिलिङ छैन।
हजुर हजुर
उसले आफ्नो काम गर्यो, सोमबार काम गर्यो। आइसकेपछि ऊ आउँदा मलाई यहाँ आउनुभन्दा अगाडि म 4-5 दिनमा काठमाडौँ आउँछु काका भनेर फोन गरेको थियो।
हजुर
तर उसले आएर सरासर उसको फुपूको घरमा गयो। अहिले कपन आकाशेधारा भनिन्छ, त्यहाँ फुपूको घरमा गएर बस्यो। बसिसकेपछि उसले किन त्यहाँ गएको भन्दाखेरि जब म अलि अस्वस्थ, म चाहिँ एकदमै यो अहिलेको कोभिडको उसमा एकदम सुरक्षित बसिराखेको छ, मलाई घुमाउन कहीँ पुर्याउन यातायातको साधनमा सजिलो हुन्छ भनेर ऊ फुपूको घरमा गएर बसेको थियो।
फुपूको छोरा
र फुपूको छोराले काममा उसलाई लगिदियो, ल्याइदियो, बेलुका आयो, घर आयो, खानपिन गरे, सुत्यो अरे। अनि भोलिपल्ट उनीहरूले सरसल्लाह भोलिपल्टको पनि काम गर्यो। उसले काम गरिसकेपछि मलाई यहाँ फोन गर्यो, काका मैले सामान्य काठमाडौँ आएँ कामको सिलसिलामा, मेरो काम सकियो, म चाहिँ अब यसो सामान्य मलाई ग्यास्ट्रिकको कहिलेकाहीँ प्रब्लम हुन्थ्यो, ग्यास्ट्रिकको चेक गराउनु पऱ्यो। मैले कहिले डक्टरलाई देखाएको थिएँ ग्रान्डीमा पनि, त्यो कुन डक्टर रहेछ मैले नाम भुलेँ, बुझ्दैछैन को को छ भन्यो। मैले ग्रान्डीमा फोन गरेर को को हो ग्यास्ट्रोलोजिस्टहरू भनेर सोद्धाखेरि विवेक शर्मा भन्दाखेरि उसलाई मैले सुनाएँ, विवेक शर्मा हुनुहुँदो रहेछ भने, ए मैले थाहा पाएँ, अहिले मैले चिनेँ, मैले बिर्सेको रहेछु, अब पछि म सम्पर्क गर्छु, म भर्सक हजुर भए ठाउँमा आएर म कुरा गर्छु, अब त्यहाँ देखाउने भनौँ कि म नाम लेखाइदिउँ कि भन्दा होइन म आफै आउँछु भनौँ। त्यति भइसकेपछि उसलाई त्यस दिन अलि निन्द्रा भएनछ। निन्द्रा नभएको कारणले अनि उसको फुपूको छोरा दाईले होइन यहीँ नजिकै पनि छ, यहीँ टेस्ट गराउँ न त, जाउँ देखाउँ, अब चिनजानको डक्टर पनि छ एकजना भनेर हेल्पिङ ह्यान्ड गएछन्। हेल्पिङ ह्यान्डमा डक्टरलाई देखाए, ग्यास्ट्रोलोजिस्टलाई देखाए। देखाइसकेपछि उहाँले टेस्ट गरेर विभिन्न अब ब्लड टेस्टहरूका ऊ गर्न लगाउनु भयो। त्यो टेस्ट गरे। टेस्ट गरिसकेपछि त्यसको उनीहरू घर आए, भरे टेस्ट रिपोर्ट आयो।
नर्मल छ सबै।
ब्लड रिपोर्ट आइसकेपछि उनीहरूले के हेर्दाखेरि सबै रिपोर्ट ठिक छ। डाक्टर साहबलाई त्यो सोधे, रिपोर्ट सबै ठिक छ, राम्रै छ, यो सामान्य त्यस्तो केही पनि छैन, तर एकचोटि फेरि तपाईँले इन्डोस्कोपी गरेर पो हेर्ने हो कि भनेपछि उनीहरू घर आए। घर खानासाना खाइसकेपछि अब इन्डोस्कोपी गर्ने उ गर्ने भने यी नजिकै छ, ह्यम्समै जाउँ, ह्यम्समै जाउँ भनेर ह्यम्समा पनि सुनेकै डाक्टर हो भने आएर प्राय जसो हामी ह्यम्सलाई विश्वास गर्दा हाम्रो फ्यामिलीहरू सबैजना नै हाम्रा पर्सनल डक्टरहरू कुनै हुन्थे, उहाँलाई चाहिँ हामीले देखाएको थिएन, अरू डक्टरहरूलाई हामी ह्यम्समै देखाउने गर्थ्यौँ। त्यो विश्वास र सजिलै उपचार हुन्छ, राम्रो हुन्छ भन्ने आधारमा ऊ गए ह्यम्समा। ह्यम्समा डक्टरलाई देखाइसकेपछि उसले रिपोर्ट त अगाडि अघिल्लो दिनकै थियो, हेऱ्यो। रिपोर्ट हेरिसकेपछि ल ठिकै छ, तपाईँको इन्डोस्कोपी गर्नुपर्छ। उसले ह्यम्सले बिहिबार देखाए, इन्डोस्कोपी गर्नुपर्छ भनेर शुक्रबार बोलाए। शुक्रबार बोलाइसकेपछि 10 बजेपछि उनीहरू गए।
11:25मा गयो।
10 बजेपछि अनि मैले फोन गरेँ, त त आइनस् त किन भनेर मैले फोन गरेँ। होइन हामी यहाँ देखाउँदैछौँ, इन्डोस्कोपी गर्ने यतै कुरा भयो भनेपछि ल म आउँछु भने म गएँ। म जाँदाखेरि डक्टरले इन्डोस्कोपी गरिसकेर हात धुँदै अवस्थामा म पुगेँ त्यहाँ। अनि गरिसकेपछि के हो ह्यम्स हस्पिटलमा, अनि के हो डाक्टर साहब यो के छ भनेको, होइन उहाँको अल्सर रहेछ, डायग्नोसिस भयो, अल्सर रहेछ, अब त्यसलाई चाहिँ हामीले उपचार गर्न अहिलेको प्रविधिमा त्यस्तो डराउनु पर्दैन, त्यसलाई इन्जेक्सन दिएर घाउ सुक्छ, घाउ सुकाउनु पर्छ, अल्सरको घाउ छ त्यो इन्जेक्सन दिएर सुक्ने हुँदाखेरि तपाईँहरूले अलिकति घरमा लानुभयो, बिरामी घरमै बस्यो भनेदेखि चाहिँ अब बिरामी त छैन, हिँडडुल गरेर गएको हो, घरमै राख्नु भने इन्जेक्सनले अलि काम गरेन भने इन्जेक्सन थप्नुपर्ने हुँदा आउने जाने हुन्छ, त्यसैले हस्पिटलाइज गर्नु भन्नुभयो।
ह्याम्स हस्पिटलमा।
अनि हामीले कुनै त्यस्तो अल्सर भन्नुभयो, शङ्कास्पद कुनै रोग छ कि, अल्सरमा कहिले क्यान्सर जोडिएको हुन्छ, त्यस्तो कुनै हो कि अपरेसन गर्नुपर्ने केस हो कि भनेर सोध्यौँ। त्यस्तो केही होइन, अपरेसन पनि गर्नु पर्दैन, क्यान्सर हुने त्यो केही पनि होइन, यो सामान्य हो, सामान्य तरिकाले राम्रो हुन्छ, औषधिले सुकाउँछ। अहिलेको प्रविधिमा हामी औषधि इन्जेक्सन दिन्छौँ, तर तपाईँहरूले हस्पिटलाइज गर्नुहोस् भन्नुभयो। अनि हस्पिटलाइज गर्दा मैले सोधेँ पनि, के आइसियुमै राख्नुपर्छ कि के त भनेर सोद्धा होइन, जेनरल तपाईँको सुविधा अनुसार जेनरल बेड क्याबिन जहाँ राखे पनि हुन्छ। हामीले सोद्धाखेरि त्यहाँको प्राइस लिस्ट जेनरल बेड पनि ठिकै छ भनेर जेनरल बेडमा हामीले दिउँसो उसलाई एडमिट गऱ्यौँ। दिउँसो एडमिट गरेर धेरै बेर बसिसकेपछि त्यो इन्जेक्सनहरू दिन सुरु गऱ्यो भने ऊ सुत्यो। तर त्यतिखेर उसले जब इन्डोस्कोपी गरिसकेर ऊ भइसकेपछि चाहिँ अझ उसलाई के भयो भने पहिला त निन्द्रा मात्रै लागेको थिएन, उसको शरीर पोल्न थाल्यो अरे, शरीर पोल्न थाल्यो, सबै यता सुत्छ, आइया आत्था भन्छ, यता हुँदैन, उठाइदियो मलाई, म उठ्छु हिँड्छु बाथरुम जान्छु भन्छ, बाथरुम जान्छ, पिसाब हुँदैन, हगि के भयो मलाई यस्तो।
ज्ञानेन्द्रजी, अलिकति यहाँनिर प्रश्न पारिदिनुहोस्।
हजुर,
पहिला नर्मल मान्छे, कुनै मेडिकल समस्या नदेखेको मान्छे हेल्पिङ ह्यान्ड्समा गयो, त्यस पछाडि त्यहाँबाट केही छैन, नर्मल छ, इन्डोस्कोपी गर्नुपर्छ भनेर हेल्पिङ ह्यान्ड्सले भनिसकेपछि ह्याम्स हस्पिटल आउनुभयो।
नजिक रोजेर आइयो, नर्मल छ
त्यति बेलासम्म पनि नर्मल छ सम्पूर्ण मेडिकल, तर ह्याम्समा आइसके पछाडि तपाईँले भनेका समस्याहरू देखिएको हो।
हो। जब बेडमा राखिसक्यो, बेडमा उसले इन्डोस्कोपी गरेर बेडमा पुर्याइसकेपछि सुत्ता उसले एकैछिनमा मलाई पल्टाइदिनु। जब उनीहरूले औषधिहरू ट्रिटमेन्ट सुरु गर्यो, ट्रिटमेन्ट सुरु गरेपछि मेरो शरीर सबै पोलो, हात झमझम गर्छ, खुट्टा झमझम गर्छ, मेरो शरीर पोलो, अनि उठेर बसाइदिनु भन्छ, उठ्छ एकछिनमा फेरि सुत्ने भयो, भएन मलाई व्हिलचेयरमा घुमाइदिनु, व्हिलचेयरमा घुमाउँदै अलि भन्छ, अनि त्यहाँ उसको दाजुभाइहरूले त्यसरी व्हिलचेयरमा घुमाइदिइराख्यो, ऊ गर्यो।
यो चाहिँ इन्डोस्कोपी गरिसके पछाडिको कुरो हो।
गरिसकेपछि कुरो हो, गरिसकेर बेडमा
त्यो बिचमा कुनै इन्जेक्सन लगाइयो कि अथवा कुनै मेडिकल खुवाइयो कि मेडिसिन खुवाइयो कि के छ त्यहाँ चाहिँ?
अनि इन्डेक्स त्यतिखेर त अब औषधिहरू त गरेरै गऱ्यो होला नि त, इन्डोस्कोपी गर्न त इन्जेक्सन केही दिएरै गऱ्यो। म त्यो पछि पुगेको थिएँ, मेरो भान्जा थिए त्यहाँ, जोसँग जसको घरमा ऊ बसेको थियो, मेरो भान्जा ऊ फुपूको छोरमा ऊ साथमा थिए, त्यो सबै वृत्तान्तहरू उसलाई थाहा छ।
फुपूको छोराको घरमा, जुन घरमा गएको थियो फुपूको छोरा।
तर इन्जेक्सनहरू लाएर उसले, किनभने घाउ सुकाउने इन्जेक्सन दिने भन्दाखेरि मैले सुनेअनुसार इन्जेक्सनहरू पनि दिएको छ, इन्डोस्कोपी गर्दा इन्जेक्सन पनि दिएको।
दिएको छ।
अब त्यो औषधिहरू सबै प्रयोग गरिसकेपछि पछि बेडमा राखिसकेपछि अब बेडमा बसौँ, किनभने राम्रो हुन्छ भने अब 1-2 दिन बस्ने हो, धेरै होइन, 1-2 दिनपछि त घरबाटै आएर इन्जेक्सन लिएर नि जान सकिन्छ, उहाँहरूको नि सजिलो हुने हाम्रो नि भनेर त्यसरी राखियो। राखिसकेपछि ऊ एकदम खटपट गर्न थाल्यो। अनि बेलुकाखेरि म फर्केँ, अनि मेरो भानिज नै बसिराखेको, बेलुका फेरि फर्किसकेपछि अनि राति रुङ्नलाई ऊ पनि अलि अस्वस्थ, मलाई राति बस्न सकिँदैन भन्दाखेरि अनि अर्को रुममा आफ्नो मान्छेलाई राखियो। तर ऊ 12 बजीसम्म त्यहाँ बसेर भान्जाले गर्यो, खटपटी नै छ। अनि बेला बेलामा अब डक्टरहरू त त्यहाँ भएन, उनीहरूको नर्सहरूलाई होइन त्यहाँ भएको मेडिकल अफिसरलाई त्यो इन्फर्मेसन गइराख्यो, उनीहरूले आउँदै इन्जेक्सन दिँदै थप्दै गइराखेका छन्, स्लाइनमा दिएको छ, स्लाइनमा इन्जेक्सनहरू दिइराखेको छ। मैले यताबाट सोधेँ, खटपटी त्यतिकै छ भन्छन् फोन गर्दा। राति निदाएन, एक राति निदाएन। भोलिपल्ट बिहान अब शनिबारको दिन म यहाँ खाना खाएर गएँ। अनि र रुङ्ने मान्छेहरूलाई सोध्यौँ, निदाएकै छैन केही पनि, ऊ यत्तिकै छटपटी छ। राति 8-9 चोटि त मैले व्हिल चेयरमा घुमाइसकेँ, ऊ त्यत्तिकै छ। मलाई खटपटी बेडमा राख्यो, एकछिनमा व्हिल चेयरमा राख्थ्यो, म घुम्छु भन्छ, पिसाब लाग्यो बाथरुम जान्छ आफै, बाथरुम जाने भन्छ। अनि स्लाइनमा लगाएको हुनाले त्यो बाथरुम आफै जानलाई गाह्रो हुन्छ भन्ने कुरा भएर त्यो क्यान ल्याएर थाप्ने उ गरौँ।
समस्या
अनि म गइसकेपछि पनि शनिबारको दिन त्यत्तिकै खटपटी छ, मैले सम्झाएँ। अनि त्यो डक्टरहरू अघि आएर जानुभयो, डक्टर भन्नुभयो के गर्नुभयो भन्दाखेरि त्यतिखेर म पनि पुगेको थिइनँ, मेरो भान्जा पनि त्यतिखेर रहेन रहेछ, अर्को एकजना भिजिटर मात्रै रहेछ। डक्टरले सबै ठिकै छ उहाँको भनाइअनुसार, डक्टरले सबै ठिकै छ। अनि एकछिनमा भान्जा आएर सोधेछ, ठिक छ सबै कुरा, अब आजदेखि त्यो कम हुन्छ, नर्मल हुँदै जान्छ, औषधिले काम गर्दै जान्छ, ठिक छ भन्ने कुरा गरेर अनि हामी ढुक्क भयौँ। तर उसको खटपटी त्यतिकै छ, ऊ जाउलो खुवाउनुपर्छ, जाउलो खाना दिनु, अर्थक नदिनु, जाउलो खाइराखेको छ। फ्रुट जुसहरू बनाएर दिएको छ, फ्रुट जुस खाइराखेको छ, पानी खाइराखेको छ, तर जान्छ पिसाब हुँदैन, पिसाब एकरत्ती देखिँदैन। अनि शनिबार म गइसकेपछि पनि अनि त्यहाँ भने मैले सबैलाई स्टाफहरूलाई अरूलाई यस्तो खटपटी राखेको छ, औषधि दिएर राम्रो गर्न बेड राखेको, हिजोदेखि राखेको खटपटी छ, के छ त तपाईँहरूको उसको, तपाईँले इन्डोस्कोपी गरेर अल्सरको मात्रै, अल्सरभन्दा अरू प्रब्लम छ कि न्युरोको प्रब्लम छ कि अथवा केहीको प्रब्लम छ, पिसाब एकदम ऊ मेरो पिसाबै गएन भन्छ, पेट पोलिराखेको छ भन्छ, ब्लाडर पनि फुलेको छैन, तपाईँहरूले हेर्दा फुलेको छैन भन्नुभयो, ब्लाडर पनि फुलेको छैन भने त केही त रिजन हुनु पऱ्यो नि त, अरू डक्टरसँग पनि कन्सल्ट गराउनुहोस् तपाईँहरू, के छ उसलाई आइसियुमा राखेर ट्रिटमेन्ट गर्नुपर्छ कि के छ भनेर हामीले त्यो त उनीहरूलाई भनिसकेपछि इन्फर्मेसन दिएपछि त्यसको खोजी गर्नुपर्ने हो नि त उनीहरूले।
फुलिरहेको छ।
त्यो त्यत्तिकै छ, त्यत्तिकै गरे। शनिबार त्यो खटपट्टि त्यत्तिकै छ। मै स्वयंले पनि सकिने व्हिल चेयरमा राखेर उसलाई घुमाइदिएँ एकछिन। अनि डक्टरले अब त्यो मेडिसिन ब्रेक हुन्छ, त्यसरी ननिकालिदिनु होला, सम्झाएर सुताइदिनु होला, अनि बाबु जति सक्दो छिटो मेडिसिन भयो भने राम्रो हुन्छ, सुतेर तैँले सह भनेर पनि भनियो होइन। उसलाई कति पीडा भएको छ, ऊ नसकेर ऊ सयौँपटक उठ्ने बस्ने हिँड्ने गरिरहेको छ, पीडा छ। शनिबारको त्यस्तै चलिराखेको छ। बेलुका बस्ने मान्छे व्यवस्था गऱ्यौँ, म पनि फर्केर आएँ। राति उनीहरूले के गरेछन् भने त्यहाँ बस्ने रुममा हाम्रो मान्छेको अनुसार उनीहरूले भन्दै थिए त्यहाँ चाहिँ अब आज तपाईँ चिन्ता नगर्नुहोस्, भरे निदाउने औषधि दिन्छौँ, निदाइदिन्छु, निदाउनुहुन्छ भने दुख्ने पनि कम हुन्छ, निदाउनुहुन्छ भने। राति बेलुकाखेरि औषधि दिए अरे, त्यसले उसलाई निन्द्रा आएन। 5-10 मिनट यसो घुरे जस्तो भयो, निन्द्रा आएन, फेरि खटपट्टि त्यत्तिकै छ। ऊ उठ्ने व्हिलचेयरमा घुमाइदिने, मलाई यहाँ बस्नै पर्दैन, सुत्न सक्दिनँ, सबै पोल छ, यो बाबु मेरो हातखुट्टा सबै पोल छ। फेरि हातखुट्टा उसको चिसो भएको, चिसो छ, हातखुट्टा पोल छ, चिसो छ, सबै त्यस्तो भनिसकेपछि फेरि राति 12 बजेतिर या कति बजे फेरि औषधि थपे अरे उनीहरूले, निन्द्राको औषधि थपे अरे,
12:30 बजे
निद्राको औषधि
निन्द्राकै दुईचोटि उनीहरूले त्यो दिए। फेरि बिहान पनि केही औषधि लगाए अरे। 6:30 बजेसम्म ऊ त्यत्तिकै खटपटी छ। आइतबार बिहान 6:30 बजेसम्म खटपटी नै छ।
3-3 घन्टाको फरकमा लगाएर।
शुक्रबार एडमिसन गरेको मान्छे, दिउँसो एडमिसन गरेको मान्छे ऊ खटपटी आइतबार बिहानसम्म ऊ खटपटीको खटपटी नै छ आइतबार।
आइतबारसम्म खटपटी
अनि मैले त्यहाँ फोन गरेँ बस्नेलाई, तिमीहरू कति बजे डाक्टर कति बजे आउने रहेछ भिजिटिङमा, किनभने मलाई पनि त्यो पोलिराखेको छ, उसलाई निदान होस् छिटै भनेर। अनि 9 बजेदेखि 10 बजेभित्रमा डाक्टरको राउन्ड हुन्छ अरे, भिजिटिङ हुन्छ अरे। म डक्टरलाई भेटेर सल्लाह गर्न तिमीहरू पनि बस म पनि आउँछु भनेर म 9 बजे पुगेँ। अनि सोधेँ कतिखेर डक्टर आउनुहुन्छ, डक्टर आएको छैन। त्यतिखेर म जाँदा लट्ठ छ, किनभने निदाउने औषधि दिएको छ भनेर अहिले चाहिँ निदाउनु भयो भन्छन्। घरिघरि नर्सहरू आउँछन्, हेर्छन्, फर्किन्छन्, बाहिर हेर्छन्, फर्किन्छन्। अनि 10 बजे पनि डक्टर नआइसकेपछि क्या हो त तपाईँहरूको डक्टर आउनु भएन, किन तपाईँहरूले समयमा भएन, के भयो यस्तै सुताइरहने कि के गर्ने भनेर मैले कुरा गरेँ। समयमै डक्टर नआइसकेपछि यो तपाईँको सुतेको कि के हो, उसको पल्सहरू के छ, सेचुरेसनहरू सबै हेर्नुहोस्, उसको प्रेसर के छ हेर्नुहोस् भनेर लगाउँदाखेरि आएर उनीहरूले के लगाउँछन्, सबै ठिक छ सर, सबै ठिक छ भन्छन्, सबै ठिक छ भनेर जान्छन् उनीहरू है।
हजुर।
अनि डक्टर फेरि बाहिर गएर म भन्छु तपाईँहरूलाई त हिजो भन्यो त उसले यस्तो पोलेको, अरूलाई कन्सल्ट गर्नुभयो त डक्टरलाई, गरेको छैन, अब गर्छौँ भन्छन् त्यहाँको मेडिकल अफिसरहरू, अब गर्छौँ हामी गर्छौँ। तपाईँले पिसाब पनि हुँदैन, शुक्रबारदेखि भोलिपल्ट आइतबारसम्मको पिसाब हुँदाखेरि उसको त्यही 10 ml 5 ml त्यस्तै होला, ऊ त्यो बोतलको भन्दा कम आदि त्यस्तो मात्रै देखिएको छ होइन, क्यान थाप्ने मात्रै छ, पिसाब हुँदैन, पोलेको त्यत्तिकै छ। त्यो सबै कुरा हामीले राखिसकेपछि डक्टर आउँदैन आउँदैन आउँदैन, तपाईँहरू हेर्नुहोस्। अनि भरे यसो मैले छाम्छु, सबै चिसो भइरहेछ, चिसो मात्रै होइन अलिकति ऊ फरक देखेँ मलाई। अनि यसो गरिसकेपछि त रेस्पिरेसन पनि मलाई त्यति अलि लागेन। अनि क्या हो तपाईँहरू यस्तो किन ऊ गर्नुहुन्छ, डक्टर किन आएन, तपाईँ बोलाउनुहोस् भनेको आउनुहुन्छ अरे डक्टर, खबर मात्रै होइन, तपाईँहरू हेर्नुहोस् यो तपाईँहरू के भइरहेछ, बिरामी हाल्यो कति घन्टा तपाईँले सुताएपछि कति घन्टा सुत्नुपर्ने हेर्ने, आज बिहान औषधि खुवाउनु पर्ने थियो कि थिएन त, त्यो औषधि खुवाउने टाइम बित्यो कि बितेन, खुवाउनु पर्ने थियो भने तपाईँहरूले किन उठाएर खुवाउनु भएन, किन बिरामीलाई उठाउनु भएन, त्यो प्रयास किन भएन तपाईँहरूले, निदा भनेर त्यसै छोडिदिएर भयो, हेर्नुहोस् अहिले बिरामीको हालत भनेर हामी त्यो गरिसकेपछि त मलाई अब सक भयो बिरामी त्यस्तो अवस्था। अनि उनीहरू आइसकेपछि हान्दा छैन, नाडी पनि छैन, प्रेसर उसको केही छैन, धड्कन पनि छैन, त्यो केही नचल्ने भयो। केही नचल्ने भइसकेपछि उनीहरू सबै आत्तिएर त्यहीँको टिम बोलाउने आएर अनि त्यसलाई प्रेसर दिएर त्यसलाई ब्रिदिङको लागि उ गराउने प्रयास गर्ने, प्रेसर दिने, त्यस्तो काम गर्न थाले उनीहरूले। त्यो गरिसके त्यस्तो काम गर्दै गर्दाखेरि अनि क्या हो यो, तपाईँहरूले यस्तो टाइममा हुँदैन, खोइ डक्टरले बेलामा आएर हेरिदिएको भएदेखि त हाम्रो बिरामीलाई यस्तो हुने थिएन, तपाईँहरूले हस्पिटलाइज भएको समस्या भएपछि किन आइसियुमा राखेर ट्रिटमेन्ट गर्नु भएन, किन आइसियुमा राख्नु भएन, आइसियुमा राख्नु पर्थ्यो भनेर त्यो सबै कुराहरू हामीले वृत्तान्त त्यहाँ बन्यौँ। हेर्दा हेर्दै हेर्दा हेर्दै त्यत्तिकै नेग्लिजेन्सले अब समयमा उपचार भएन, उपचारको लापरवाही भयो, त्यत्तिकै मेरो भतिजको ज्यान लगिदियो हस्पिटलले। हेर्नुहोस्, त्यसपछि अब केही उपायचार छैन। अनि उनीहरूले आइसियुको टिम बोलाएर अनि के भन्न लाग्यो भने आइसियुको डक्टर गएर लास्टमा यो त हेर्नुहोस् हामीले धेरै प्रयास गऱ्यौँ भएन, कार्डियाक एट्याक जस्तो, ए केही नभएको अहिलेसम्म प्रेसर नभएको कुनै नभएको मान्छेलाई कार्डियाक एट्याक त मान्छे मृत्यु भइसकेपछि त सबैको कार्डियाक एट्याक हुन्छ, मुटु नचलेपछि नै मर्छ सबैको, त्यो त सबैमा हुने, त्यही अर्थ तपाईँले लाउनुहुन्छ केही नभएको मान्छेलाई तपाईँहरूले यस्तो गर्नु, तपाईँको डक्टर किन आएन बोलाउनुहोस् यो भनेर डक्टर आइसकेपछि हामीलाई मृत्युको कारण दिनुहोस्, किन साधारण हिँड्दै डुल्दै खाँदै गरेको व्यक्ति केही नभएको व्यक्तिलाई केही हुँदैन भनेर तपाईँले इन्डोस्कोपी गरेर औषधिले घाउ सुक्छ एक दुई दिन हेरौँ भनेर बसाएको मान्छे, बेडमा राखेको मान्छेको मृत्यु कसरी भयो? कि अपरेसन केस होइन कि अपरेसन गरेर जटिल त्यस्तो हुनु पर्यो, त्यो छैन, उसलाई त्यस्तो छैन। जब हस्पिटलाइज गरियो पोल्ने चिलाउने, उसलाई खट्टै नसक्नु, दुख्ने, पोल्ने, हातखुट्टा चिसो हुने, झमझम हुने सबै त्यस्तो आइराखेको छ। यो रिजन तपाईँहरूले दिनुहोस् भन्दाखेरि उनीहरू नाजवाब छन्, केही छैन, नाजवाब छन्, दिँदैन, केही पनि दिँदैन।
तपाईँहरूलाई चाहिँ के लाग्छ, स्लिपिङ ट्याब्लेट बढी खुवाएर अथवा स्लिपिङ ट्याब्लेटको बढी डोज भएर अथवा अन्य इन्जेक्सन दिएर हस्पिटलको मेडिकल लापरवाही भएर के लाग्छ, के कारणले मृत्यु भयो होला जस्तो लाग्छ?
होइन, कारण हामीलाई एक औषधि समयमा गरेनन्, औषधि गराए लापरवाही हो, लापरवाहीमै कति दिनु पर्थ्यो त्यो पनि निन्द्रा लागेन भने एकचोटि दिने हो कि फेरि थप्दै जाने हो कि त्यो देखेको गरेको भन्ने बस्नेले त्यहाँ रुङ्न बस्ने बिरामीको कुरुवाले त्यो कुराहरू भन्यो, त्यो दिनुपर्ने होइन। जब पहिला शरीर जहाँ पनि पोल्ने केही थिएन भन्ने, जब इन्डोस्कोपी गरिसकेपछि बस्न सकेन, पोल्छ, यता पनि दुख्छ उता पनि हुन्छ, मेरो शरीर खप्न सकेन, मलाई के गरिदिने, मैले त खप्नै सकिनँ भन्छ भने त्यो किन पोल्यो त? त्यो औषधिको रियाक्सन अथवा त्यसको कुनै गलत औषधिले काम गर्ने भएर पनि हुनसक्छ होइन। त्यो मेडिकल टर्मको कुराहरू उनीहरूले भन्ने कुरा हो। तर हामीलाई लाग्दाखेरि सही औषधि पनि परेन होला, ओभर औषधि पनि पर्यो होला होइन। समयमा लापरवाही भयो, समयमा उपचार भएन, डक्टरले हेर्नुपर्ने समयमा हेरेन, बेडमा भएको मान्छेलाई कुनै समस्या हुन्थ्यो र बारम्बार उनीहरूलाई इन्फर्मेसन गरिराखेका छौँ हामीले त्यहाँको काउन्टरमा। इन्फर्मेसन गर्दाखेरि त हस्पिटलले साँच्चै बिरामीहरूको उपचार गर्ने हुन्थ्यो भने सम्बन्धित डक्टरहरूलाई जतिखेर पनि बोलाएर त्यहाँ स्ट्यान्ड बाई गराएर के हो भन्ने भन्न सक्नु पर्थ्यो, देखाउनु पर्थ्यो। तर त्यो खालको गतिविधि केही पनि देखिएन। यो त गयो, एकदम छोडिदियो, हाम्रो एडमिसन भइराखेको छ, आउने कुरा आइरहन्छ गर्ने बिरामी अब किनभने भर्ना भएको बिरामी त जटिल अवस्थामा भर्ना भएको होइन, इन्डोस्कोपी गरेर घाउ सुकाउनलाई भनेर राखेको, नर्मल बेडमै राखेको।
नर्मल बेडमै राखिएको थियो। तर अहिले पछिल्लो समय उहाँको मृत्यु भइसके पछाडि तपाईँहरूले लास पनि जिम्मा लिनु भएको थिएन, यद्यपि अहिले चाहिँ पोस्टमार्टम हुँदैछ। अब चाहिँ के तपाईँहरूले लास जिम्मा लिनुभएको हो?
यसो हामीले हस्पिटल मार्फत हामीले लासले लिएको होइन, हस्पिटलसँग हामीले कुनै पनि हस्पिटललाई हामीले त्यो भइसकेपछि उसले केही रिजन दिन सकेन भने मृतकको पक्ष र तपाईँहरूको पक्षबाट एउटा बोर्ड गठन गरौँ भन्ने कुरामा उनीहरू सहमति भए।
हस्पिटल
हस्पिटल हामीले ल तपाईँहरूको प्रतिनिधि 3 जना, हाम्रो प्रतिनिधि बस्ने भन्ने, तर त्यसमा म्यानिपुलेट भयो। राखिसकेपछि के भनेको थियो भने मेडिकल काउन्सिलबाट एउटा निष्पक्ष छानबिन आयोग गठन होस् भन्ने थियो, हाम्रो माग त्यो थियो।
तपाईँहरूकोमा के? हजुर हजुर,
तर त्यो भएन। हस्पिटलले तुरुन्तै जब त्यो सहमति हुन्थ्यो भने त मेडिकल काउन्सिलमा जाँदा हाम्रो प्रतिनिधि लिएर जानु पर्थ्यो नि। उसले आफूले चिठी बनाएर, के चिठी बनायो त्यो लिएर गएर मेडिकल काउन्सिललाई दिएर मेडिकल काउन्सिलबाट तुरुन्तै चिठी बनाएर फेरि उसले लिएर आयो। ल्याउँदाखेरि अब हस्पिटलका कागजातहरू उपलब्ध गराउने अनि पोस्टमार्टमको रिपोर्ट उपलब्ध गराउने, त्यो हेर्ने छानबिन गर्ने भन्ने त्यो हामीलाई चित्त बुझेन। मेडिकल काउन्सिलले बोर्ड गठन उनीहरूको प्रक्रिया चित्त बुझेन, उनीहरूले हामीलाई त्यहाँ बिचमा संलग्न गराएनन्, उनीहरू आफै मात्रै गए। त्यो चित्त नबुझिसकेपछि यो प्रक्रिया भएन भन्यौँ। अनि हामीले हाम्रो त्यसै दिन तपाईँहरूको हाम्रो बिरामीको हस्पिटलमा भर्ना भएदेखि तपाईँहरूले उपचार गर्दाको उसको फाइलहरूको रेकर्ड तुरुन्तै त्यसलाई तपाईँहरूले प्रमाणित गरेर हामीलाई दिनुहोस् भनेको थियो। त्यस दिन हामीलाई दिएनन्, उनीहरूले फाइल दिएनन्। हिजो त्यो फाइल कुरा गर्दाखेरि उनीहरूले आफ्नो सबै अपडेट गरेर बनाएर त्यस्तो गरेको फाइल रहेछ। हेर्दाखेरि जबकि हाम्रो बिरामीलाई पिसाबै नहुने, पिसाब भएको छैन भनेर 3 दिन त्यहाँ राख्दाखेरि जबकि 10 ml जति पिसाब भएको थियो होला 3 दिन राख्दा भने त्यहाँ 750 ml पिसाब भएको भनेर उनीहरूले नोटमा रिपोर्ट बनाएका रहेछन्।
रिपोर्ट बनाइयो
त्यो सरासर फेक। अनि हामीले भन्यो तपाईँहरूसँग धर्म रहेन रहेछ, केही पनि रहन्छ, यो तपाईँहरूले बनाएको रिपोर्ट सबै पहिलाको लुकाएर नयाँ रिपोर्ट गर्नुभयो, तपाईँहरूले आफ्नो सुरक्षाको लागि गर्नुभयो, तपाईँहरूसँग मानवीय धर्म रहेन रहेछ भनेर हामीले त्यो कुरालाई पनि इन्कार गरेर तपाईँहरूको केही छैन भनेर गऱ्यौँ। अब हामीले उनीहरूसँग लियौँ। त्यसपछि हिजो हामीले जाहेरी दियौँ, हामीले प्रहरीमा जाहेरी दियौँ।
प्रहरीमा, जाहेरी दियो प्रहरी।
जाहेरीमा हामीले ज्यान सम्बन्धी शीर्षक राखेर दिएका छौँ, शीर्षक जाहेरीको ज्यान सम्बन्धी।
तपाईँहरूले जाहेरी दिँदाखेरि नेपाल प्रहरीको प्रतिक्रिया चाहिँ के रह्यो त?
नेपाल प्रहरीले त्यहाँ दिँदाखेरि त हामीलाई सहयोग गरे जस्तो पनि देखियो, तर त्यहाँको अब मानिसहरू हस्पिटलसँगको संलग्नता पनि हुन्छ उनीहरूको केही, तर जाहेरी गर्दाखेरि पहिला के कुरा भयो भनेदेखि ठिकै छ यो अनुसार हामी पोस्टमार्टम लेख्न पठाउँछौँ, तर जाहेरी चाहिँ हामी बुझ्दैनौँ भन्ने कुरा भएको थियो, जाहेरी दर्ता नगर्ने भन्ने कुरा भएको थियो। किन दर्ता गर्नुहुन्न त, कारण के छ? यो किटानी जाहेरी त होइन, हस्पिटलले भनेको छ, हस्पिटलको चिकित्सकहरू त्यहाँ बस्ने नर्स चिकित्सकहरूले गरेको लापरवाही भनेपछि को को छ त्यतिखेर त्यो सबै पर्छ। किटानी होइन, हस्पिटलले हाम्रो ज्यान लिदियो हाम्रो मान्छेको भनेर त्यति गर्दाखेरि तपाईँहरू किन लिनुहुन्न? जाहेरी पढ्नुहोस्, यो जाहेरीलाई तपाईँहरूले दर्ता नगर्ने हो भने दर्ता नगर्नुको कारण लेखिदिनुहोस्, ठिक छ हामी जान्छौँ, हुन सक्दैन यो कारणले हुन सक्दैन भनेर लेख्नुहोस् भनिसकेपछि पछि दर्ता भयो, पछि दर्ता भयो।
दर्ता भयो। तपाईँहरूको जाहेरी दर्ता भइसके पछाडि प्रहरीले इन्भेस्टिगेसन सुरु गरेको हो?
पहिलो दिनै राखिसकेपछि के गर्यो भने प्रहरीले इन्भेस्टिगेसन सुरु गर्दा त यो गर्दा त उनीहरूले इन्भेस्टिगेसनमा त केही गरेको छैन। त्यसै दिन प्रहरी पनि बेलुका पुग्यो, किनभने त्यहाँ मास धेरै भयो। मास धेरै भइसकेपछि प्रहरीहरू पनि पुगिसकेपछि उनीहरूले के भन्यो भने हस्पिटलले प्रहरीले तपाईँहरूको यहाँ फटाइ गर्ने, हामी त्यो फटाइ कसैले गर्दैन, को को मान्छे हुन्छन् हस्पिटलमा को को छ त्यसको जवाफदेही हामी पनि हुँदैनौँ, हाम्रो परिवारको जवाफदेही हुन्छौँ हामी। हाम्रो परिवारबाट हामी भद्र व्यवहार गर्ने, भद्र कुरा गरेर मात्रै हामी हिँड्दैछौँ, त्योदेखि बाहेक हामीले गर्दैनौँ पनि गर्दैनौँ। तर त्यो भद्र कुराहरूमा तपाईँहरूले ट्विस्ट गर्न पाउनुहुन्न, तपाईँहरूले त्यसलाई छलछाम गर्न पाउनुहुन्न, तपाईँहरूको त्यही अनुसारको हाम्रो भद्र कुरामा तपाईँहरूले पनि त्यो भद्रता देखाउनुपर्छ भनेर हामीले उनीहरूलाई त्यही कुराहरू गऱ्यौँ। तर जाहेरी गइसकेपछि त त्यो अघिल्लो दिन जब जुन दिन उनीहरूले मृत्यु भएको घोषणा गर्यो, मृत्यु भयो भन्यो, त्यसपछि बेलुका के भयो भनेदेखि प्रहरीले पनि भन्यो, अब उनीहरूले भन्यो अब यो शवलाई यी बेडमै राख्दाखेरि त भोलि अब प्रक्रिया गर्दाखेरि ढिलो होला के होला बिग्रिन्छ, अर्को कुरा हाम्रो यो जेनरल बेडमा छ अरूहरूलाई हुन्छ, हामीले क्याबिनमा सारिदिउँ भने क्याबिनमा नसार्नुहोस्, त्यहीँ राख्ने, उसको श्रीमती आउँदैछ, श्रीमती तेह्रथुममा थियो, भाइ फाक्चामारामै थियो, श्रीमती आउँदैछ भाइ आउँदैछ, उनीहरूले हेर्छन्, त्यसपछि मात्रै अब यसलाई सुरक्षित गर्ने हामी जिम्मा लिँदैनौँ, तपाईँहरूकै काम हो, के गर्नुपर्छ कहाँ राख्ने हो त्यो हामी जान्दैनौँ, हामी भन्दैनौँ पनि भन्दाखेरि उनीहरूले भरे मर्चरीमा लगेछन् सबलाई। अब प्रहरीले त जाहेरी दिइसकेपछि त त्यो मर्चरीको मुचुल्का उठाए, त्यति मात्रै हो, त्यहीँ हेर्ने हो त्यो अवस्थामा। तर मर्चरीको मुचुल्का उठायो भन्ने त्यो मैले अघि सुने, अघि मर्चरीमा भएको बेला मुचुल्का उठाइसकेपछि पोस्टमार्टममा पठायो, पोस्टमार्टम रिपोर्ट हुन्छ। अब त्यही आधारमा उसको अब दाह संस्कार गर्नलाई, किनभने हस्पिटलबाट हामीले सब बुझेको होइन, प्रहरीले जाहेरी गरेपछि प्रहरीले लियो, प्रहरीले गराइदिएको छ, अब हामीले सब दाह गर्नको लागि प्रहरीले दिन्छ होइन, त्यो आधारमा हुन्छ। तर हस्पिटलबाट हामीले कुनै पनि सहमति गरेर यो गर्ने ऊ गर्ने भनेर हस्पिटलसँग हामीले सहमति गरेका छैनौँ, गर्दैनौँ। र हस्पिटलले लापरवाहीले ज्यान लिएको छ र यसलाई यी हस्पिटललाई हिजो भन्यौँ हामीले, तपाईँहरूको के छ विचार त यस्तो अवस्थामा के भन्यो, होइन कानुनी लडाइँ लड्ने, उसले सबै कुरा आफ्नो सुरक्षित गर्दा कानुनीमा के हुन्छ त्यसै अनुसार जानुहोस् न त तपाईँहरू, कानुनी हामी त्यही अनुसार गरौँ भने तपाईँहरूले त्यही रोज्नुभयो भने ठिकै छ भन्यौँ।
हजुर, साथी मामा त्यहाँबाट हुनुहुन्छ कि यहाँ न्युज च्यानल आएको छ।
अब हामीले त्यही कानुनी लडाइँ छ। अब त्यसमा तपाईँहरू मिडियाकर्मीहरू जस्तो सबैको सत्य तथ्य पत्ता लगाएर त्यसमा के गर्नुपर्ने हो, हस्पिटललाई
त्यही देवेन्द्र बारेमा। अनि त्यसपछि रिसाएर काममा बसेर घरमा आएर अनि उहाँ
त्यो कारवाही गर्नुपर्ने, उनीहरूले गरेको अपराधको दण्ड सजाय भोगाउनु पर्ने, त्यो कुराहरू तपाईँ हामी जस्तो तपाईँहरूको मिडियाहरूको पनि महत्त्वपूर्ण दायित्व
गरेको सेट पनि अरे।
हजुर, जस्तै अहिले पोस्टमार्टम रिपोर्टको क्रममा छ मृतकको, अहिले भरे पोस्टमार्टम रिपोर्ट आइसकेपछि सत्य तथ्य के हो आउला नै।
हुन्छ। त्यसैले
यदि हस्पिटलको लापरवाहीको कारण अर्थात् औषधिको ओभरडोज भएर अथवा गलत औषधि परेर बिरामीको मृत्यु भएको रहेछ भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? र यदि बिरामीको आफ्नै कारणले बिरामीको मृत्यु भएको रहेछ भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? यो दुईटा प्रश्न मैले सोधेँ तपाईँलाई।
बिरामीको आफ्नै कारणले मृत्यु भएको र त्यस्तो मृत्यु हुने जटिल रोग केही बिरामीको होइन भन्ने कुरामा 100मा 100 त्योभन्दा बढी हजारौँ प्रतिशत हामी ढुक्क छौँ, बिरामीको कारणले होइन।
ढुक्क हुनुहुन्छ।
यो त्यति नै प्रतिशत हस्पिटलको लापरवाही र समयमा उपचार नगरेर त्यसको गलत औषधि प्रयोग गर्यो अथवा के गर्यो, त्यो कारणले हस्पिटलको लापरवाहीले समयमा उपचार नपाएरै मेरो भतिजको मृत्यु भएको।
बिरामीको ज्यान गएको। यदि त्यस्तै रहेछ भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त? कानुनी प्रक्रियामा अगाडि बढ्छौँ त यहाँले भन्नुभयो होइन, तपाईँहरूको विभिन्न माग होला, माग दाबी होला, क्षतिपूर्तिको कुरा होला।
होइन, हामीले कानुनी प्रक्रियामा अघि बढ्नको लागि अब यसमा हामीले पनि त्यो रिपोर्ट जब मेडिकल काउन्सिलमा उसले के रिपोर्ट पठाउँछ, मेडिकल काउन्सिलले जसले त्यहाँ गल्ती गरिराखेको छ त्यसैले रिपोर्ट पठा भनेर लगायो भने उसले कस्तो रिपोर्ट पठाउँछ, कति हामी विश्वस्त हुने, एउटा प्रश्न त्यो छ। अर्को कुरा उसले रिपोर्ट पठाइसकेपछि त्यसबाट रिपोर्टको अनुसन्धान गर्दाखेरि उसले के पाउँछ, के रिजल्ट, त्यो त हामीलाई सुनाउला नि त, हामीलाई भन्ला नि त। त्यो भनिसकेपछि त्यसको आधारबाट के कदम चाल्नुपर्ने हो त्यो जान्छौँ हामी। त्यसको सिलसिलामा के गर्नुपर्ने हुन्छ अथवा हामीले कुनै समिति गठन गर्नु, कुनै निष्पक्ष छानबिन समिति गठन गर्नुपर्ने कुराहरूमा हामीलाई जानकारी भएसम्म स्वास्थ्य मन्त्रालयमा त्यस्तो कमिटी गठन गर्न सक्ने व्यवस्था छ, हामी त्यहाँसम्म पनि पुग्छौँ। कानुनमा जस्टिस न्यायालयमा पनि त्यो सम्बन्धी कमिटी गठन गर्नुपर्ने प्रावधान छ, हामी त्यहाँसम्म पनि पुग्छौँ र जसले गल्ती गरेको छ त्यो गल्ती गर्नेलाई हामी सजाय दिएर छाड्ने, सजाय दिलाउने तर्फमा हामी अघि बढ्छौँ। हामीले त्यो प्रयास हाम्रो जारी रहन्छ। अहिले हस्पिटलले यहाँबाट सब गयो, अब हामी ढुक्क हौँ भनेर जुन
ढुक्क नबसे हुन्छ।
सोचेको होला अथवा कसै कसैलाई उसले हस्पिटलले हुनसक्छ त्यहाँ विभिन्न खालका मानिसहरूको जमघट हुँदा कसैले आफ्नो पावर सो देखाएर केही कुराहरू गरिदिएर हस्पिटलसँग मिलेर यो भयो भने यस्तो होला, अब केही हुँदैन ढुक्क हुनुहोस् भन्ने आश्वासन दिएको छ भने पनि त्यो हस्पिटलले त्यो कुरा यति जानकारी रहोस् हस्पिटललाई कि यो कुरामा कानुनी कारबाही अघि बढाउनको लागि हामी कुनै पनि हालतमा हामीले कुन कुन ठाउँमा जानुपर्ने हो ती हरेक ठाउँमा ती कदममा हामी अघि बढ्नेछौँ, हामी छोड्नेवाला छैनौँ।
धेरै बाटाहरू छन्। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। र यसरी जानकारी लिइदिनु भयो र लिदिएर मात्रै भएन, यसलाई अपराध गर्नेलाई, गल्ती गर्नेलाई सजाय दिलाउने कुरामा हर बखत चनाखो भएर सचेत भएर यहाँहरूले अझ बढी सहयोग पुर्याइदिनु हुनुहुन्छ भन्ने हामीले पनि आशा एवं विश्वास राखेका छौँ। धन्यवाद।